अहिले चाहिँ म ठ्याक्कै यो बुद्ध अटो ट्रेडरमा छु, होइन। सो आज सर्भिसिङ पनि भयो, त्यहाँदेखि तपाईँ गाडी देख्न सक्नुहुन्छ, उहाँहरूले धोइदिनु पनि भएको छ टक्क लाएर। यहाँ देख्न सक्नुहुन्छ, निट एन्ड क्लिन, एकैछिनमा भयो। अब हामी चाहिँ यहाँ बुद्ध अटो ट्रेडरको डाइरेक्टर हाम्रो विनोद दाई हुनुहुन्छ, उहाँसँग एकछिन केही कुरा गर्नेवाला छौँ। उहाँले कसरी स्टार्ट गर्नुभयो एन्ड then यो बिजनेसमा चाहिँ अब के कस्तो फाइदाहरू छ अथवा सुरु कसरी गर्न सकिन्छ र के तरिकाले चाहिँ यो बिजनेस सुरु हुन्छ भने अलिकति प्रोभाब्ली उहाँले सबै चाहिँ भन्नुहुन्न होला, तर तपाईँहरूलाई यो भिडियो हेर्नुभयो भने चाहिँ नेपालबाट अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने र पछि चाहिँ यस्तै बिजनेस सुरु गर्दै हुनुहुन्छ भने प्रोभाब्ली तपाईँहरूको लागि चाहिँ एकदम राम्रो लाइक एउटा सन्देश, एउटा मोटिभेसन हुनसक्छ। सो अबको नेक्स्ट भनेको उहाँलाई म इन्टरभ्यू गर्नेछु। अब होपफुली केही न केही कुराहरू हुन्छ, मजाले नै हुन्छ। एकदम फ्रेन्डली हुनुहुन्छ र एकदम डाउन टु अर्थ हुनुहुन्छ। दाजु, welcome to my channel.
Thank you so much भाइ।
आज यो चाहिँ अर्को भिडियो चाहिँ हाम्रो टन्नै हुँदैछ, यो चाहिँ युट्युबको लागि, होइन?
ओके।
को कोले नै यसो सोध्ने, हाम्रो म्यानेजर है।
हजुर, हाम्रो कोको चाहिँ बुद्ध अटो ट्रेडको डेलिभरी म्यानेजर, सेल्स म्यानेजर सबै भनौँ न। फ्रम the beginning होइन, डे वान उसले कोकोले चाहिँ धेरै हेल्प गरेको थियो। अब कस्टमरलाई गाडी देखाउनुदेखि लिएर घर घरमा पुऱ्याउनुदेखि लिएर कोको पनि म सँगसँगै फ्रम the day one है। हिज अब 17 महिना भइसक्यो कोको। अब एक्सपिरियन्स चाहिँ 1.5 वर्षको भइसक्यो भनौँ न उसको।
हजुर। सो आज चाहिँ अलिकति जस्तै अब नर्मली चाहिँ जो जो इन्टरनेसनल स्टुडेन्ट्स हुनुहुन्छ, होइन, सो उहाँहरू चाहिँ अब नेपालबाट अस्ट्रेलिया आउँदै हुनुहुन्छ, प्रोभाब्ली उहाँहरू पनि कतिजना चाहिँ गाडी सिकेर आउनु भयो होला, होइन? सो त्यो कारणले गर्दाखेरि म आफै पनि मेरो गाडी फर्स्ट टाइम तपाईँकोबाटै लिएको, होइन? हजुरले राम्रो गाडी मलाई थमाइदिनु भएको रहेछ। अहिलेसम्म अल गुड। फर्स्ट सर्भिस पनि भइसकेको छ, हामी कुराहरूमा त्यो चाहिँ। र हजुरले चाहिँ खास गरी अब यो इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ कसरी सुरु गर्नुभयो? आज चाहिँ हजुरको बारेमा अलिकति सोधिदिउँ भनेर, होइन? सो कसरी सुरु गर्नुभयो र कतिको गाह्रो हुन्छ यो बिजनेस? यसलाई एक्ज्याक्टली अटो ट्रेडिङ बिजनेस भन्छ?
हजुर, बुद्ध अटो ट्रेडर।
ओके।
हजुर।
कस्तो चाहिँ हुन्छ, होइन, यो बिजनेस गर्दाखेरि र कुन तरिकाको गाह्रो हुन्छ कि सजिलो हुन्छ कि र कस्टमरहरू कस्तो कस्तो खालको हुन्छन्?
सर्वप्रथम thank you so much भाइ तपाईँको क्वेसनको लागि।
हजुर।
मेरो नाम चाहिँ विनोद गुरुङ हो। म चाहिँ यो बिजनेसमा फ्रम 2017बाट नै छु। सो सर्वप्रथम अब हाम्रो धेरै भाइ बहिनीहरूले अब अस्ट्रेलियामा आउँदाखेरि धेरै अब गाडीको जेरो नलेज टोटल्ली, धेरैजना फस्नु नि भइसक्यो, कतिको इन्जिन, कतिको गियर बक्स धेरै उडाएर हाम्रै वर्कसपमा नै लिएर आउनु भइसक्यो। अब हाम्रो बुद्ध अटो ट्रेडर चाहिँ किन खोलेको हौँ भने चाहिँ हाम्रो भाइ बहिनीहरू नफस्नको लागि। सो जसलाई चाहिँ गाडीको जेरो नलेज छ, उनीहरूले हामीबाट लिँदाखेरि चाहिँ आँखा चिम्म गरेर लिएर जाने हो। भोलिको दिनमा जे भए पनि हामीले हेरिदिनेछौँ। भाइ बहिनीहरूको अब स्टुडेन्ट लाइफमा एकदम गाह्रो हुन्छ, युनि फी छ आफ्नो, अब तपाईँलाई यो गाडीको नि मेन्टेनेन्स थप्यो भने त धेरै गाह्रो हुन्छ नि त। सो त्यही भएर नै हामी बुद्ध अटो ट्रेडर यो धेरै भाइ बहिनीहरू फसेको भएर नै हामीले खोलेको हौँ भाइ।
मैले चाहिँ एउटा कुरा के थाहा पाएँ भन्दाखेरि यता बमजन अटो, के भन्छ यसलाई ठ्याक्कै?
बमजन अटोमोटिभ्स वर्कसप, हाम्रो चाहिँ वर्कसप हो। उहाँ चाहिँ अब मेरो बिजनेस पार्टनर दाइ निमा तामाङ दाइ हुनुहुन्छ। उहाँ चाहिँ फ्रम सिन्स 2002 होइन, अस्ट्रेलियामा फर्स्ट नेपलिज वर्कसप उहाँको नै हो। उहाँले 2002बाट सुरु गर्नुभएको हो र यो वर्कसप अहिले यो ठाउँमा मात्रै भएको तपाईँलाई 16-17 वर्ष भइसकेको छ। सो हामी चाहिँ अब एउटै नै हो, बुद्ध र बमजन अटोमोटिभ्स एउटै नै हो। सो हामी कोलाबोरेसन गरेर हामी सँगै अगाडि बढिरहेको छौँ। हाम्रो भाइ बहिनीलाई राम्रो सर्भिस डेलिभर गर्नलाई हामी दुईजना सँगै एकसाथ छौँ। भोलिको दिनमा जे च्यालेन्जेस आए पनि फेस गर्नलाई।
पर्फेक्ट। अहिले चाहिँ कस्तो छ भन्दाखेरि मार्केटमा चाहिँ टन्नै छ नि त, यो लाइक अटो ट्रेडिङवाला अथवा जे होस् डिलर भनौँ न, टन्नै छन् र why Buddha auto trader, होइन, किन चाहिँ चुज गर्ने त?
किनकि बुद्ध अटो ट्रेडरको गाडीहरू एकदम क्वालिटी हुन्छ, फुल्ली थोरो इन्सपेक्सन गरे हुन्छ। मेरो पार्टनर दाइ, he got the 22 years experience in auto mechanic. So Buddha auto ट्रेडरबाट लाँदाखेरि चाहिँ भोलिको दिनमा जे भए पनि टर्म एन्ड कन्डिसन केही पनि छैन। इभन हामीले टायर पङ्क्चर हुँदाखेरि पनि उहाँहरूको फ्रीमा टालिदिएका छौँ, त्यो कि कुनै डिलरले पनि त्यो गर्दैन, होइन। सो बुद्ध अटो ट्रेडरबाट लिँदाखेरि चाहिँ First things, good car, quality car. अनि तपाईँलाई हाम्रो गाडीहरू एकदम thorough inspection from our Bamjan Automotives, from our Nima दाई। सो यहाँबाट लिएर जाने गाडीहरू सबै A1 नै हुन्छ। प्राइस होला अलिकति एक्सपेन्सिभ होला, we are car dealer होइन, तपाईँको धेरै लजहरू मिट गरेर हामीले के अरे गाडी बेच्नुपर्ने हुन्छ, अलिकति महँगो होला, तर we deliver very quality car.
Perfect, एउटा पिस अफ माइन्ड पनि होला होइन त?
मजाले।
अनि यो वारेन्टी पनि सुनिरहेको थिएँ, कस्तो हो त्यो?
1 फुल इयर्स वारेन्टी छ हाम्रो गाडीहरू जुनै लिएर जाँदाखेरि पनि। तपाईँलाई अब कुनै गाडीहरू त अब सपोज कम्पनीबाट नै 5-6 years more manufacture warranty नै भइरहेको हुन्छ, तर मिनिमम वारेन्टी चाहिँ 1 इयर्स, तपाईँले त्यो एक्सटेन्डेड वारेन्टी 3-5 इयर्ससम्म गर्न सक्नुहुनेछ भाइ।
ओके, सो मैले यहाँ देखिरहेको छु यो मुस्ट्याङ होइन त? मुस्ट्याङ भन्छ यसलाई। ओके, सो यसमा चाहिँ के छ, लाइक कसैले यो मानव एउटा इन्टरनेसनल स्टुडेन्ट छ, उहाँले लिनुभयो भने मैले फाइनेन्स एभाइलेबल पनि भनेको रहेछ।
मजाले, यदि उहाँले यो गाडी लिएर जान चाहनुहुन्छ भने उहाँलाई सर्वप्रथम यो 80,000को गाडी हो। उहाँको अब भिजा चाहिँ मिनिमम 3-4 इयर्स हुनु नै पर्नेछ र गुड क्रेडिट हिस्ट्री है त। सो गाइज, लान सक्नुहुनेछ यो गाडी मजाले, एटलिस्ट 30% डिपोजिट चाहिँ चाहिनेछ है यो गाडीको लागि।
त्यही म आफै पनि यसो भित्र बसेर फिल गरेँ होइन, सो गुड होइन। सो कलर पनि एकदम राम्रो रहेछ होइन। र अर्को कुरा चाहिँ जस्तै अब I can से तपाईँले चाहिँ तपाईँको टिकटक भिडियोजहरू पनि देखिरहेको छु कि होम डेलिभरीको अप्सनहरू रहेछ। यसमा चाहिँ तपाईँलाई कतिको गाह्रो हुन्छ अथवा एउटा लाइक त्यो डेलिभर गर्दै गर्दाखेरि गाह्रो हुन्छ कि सजिलो हुन्छ कि तपाईँलाई कस्तो फिल हुन्छ एउटा क्लाइन्टलाई चाहिँ घरमै पुऱ्याइदिँदाखेरि?
हजुर, अफकोर्स गाह्रो त भइहाल्छ नि भाइ, किनकि मेरो टाइम वेस्ट भएको हुन्छ, किनकि त्यो टाइममा मैले अरू काम पनि गर्न सक्थेँ, तर यो चाहिँ बुद्ध अटो ट्रेडरको मेन विशेषता भनेकै होम डेलिभरी सर्भिस हो, किनकि भाइहरूको भर्खर रेड पी आएको हुन्छ होइन, उनीहरूको कन्फिडेन्ट पनि हुँदैन, दाइ घरसम्म लिएर आइदिनु न भनेर धेरैले रिक्वेस्ट गरे हुन्छ।
मैले पनि तपाईँलाई रिक्वेस्ट गरेर ल्याइदिनु भयो।
भाइको लागि नै मैले होम डेलिभरी नै गरिदिएको थिएँ। त्यो कन्फिडेन्स नभएको हुनाले गर्दा नै हामीले चाहिँ अब होम डेलिभरी सर्भिस गरिदिएको हौँ हाम्रो कस्टमर।
एक्ज्याक्टली। र अर्को कुरा चाहिँ मैले के कुरा थाहा पाएँ भन्दाखेरि तपाईँहरूले चाहिँ कुन कुन गाडीहरू, जस्तै मैले माझदा लिएँ होइन, टोयोटा लिन आएको मान्छे अलिकति महँगो लाएर मैले माझदा लिएँ। अब जो जो नयाँ इन्टरनेसनल स्टुडेन्ट्स हुनुहुन्छ, अब उहाँहरू चाहिँ अब फर्स्ट टाइम बाहिर हुनुहुन्छ भने चाहिँ कस्तो कस्तो गाडी चुज गर्दा हुन्छ अलिकति लङ टर्मको लागि?
हामीले चाहिँ लङ टर्मको लागि हामी चाहिँ अब टोयोटा जापानिज गाडी मात्रै बेच्छौँ। जापानिजमा पनि जम्मा चारवटा ब्रान्ड छ। सो टोयोटा, माज्दा, मित्सुबिसी एन्ड होन्डा। यसमा पनि हाम्रो तपाईँलाई सर्टेन गाडीहरू हामीले केलाएर जुन चाहिँ अब हाम्रो दाइबाट फ्रम 22 इयर्स कुनै पनि प्रब्लम, अब एकदम लेस प्रब्लम होइन, तपाईँलाई रिलायबल, पार्ट्सहरूमा एकदम सजिलो होइन, पाउँदाखेरि जुन चाहिँ वेटिङ पिरियड लेस होस् होइन, लेस बिग्रियोस्, त्यो केलाएर हामीले त्यो सर्टेन चारवटा गाडी मात्रै बेचेका छौँ भाइ। त्यो मध्ये यो नै पर्छ। यो मस्ट्याङ चाहिँ तपाईँलाई फुल 4 इयर्स वारेन्टी कम्पनीबाट नै भएको हुनाले मैले लिएर आएको हो, नत्र भए म फोर्डको गाडी लिने मान्छे चाहिँ होइन। I only prefer Japanese car भनिहालेँ नि हजुरलाई।
ओके, सो अर्को लास्ट क्वेसन तपाईँलाई होइन। सो हाम्रो धेरै कुरा भयो, I think international स्टुडेन्ट्सलाई चाहिँ यो भिडियोजले चाहिँ एकदम उनीहरूलाई चाहिँ इन्फर्मेटिभ भयो होला। कहाँ जाने त अब फर्स्टमै आउँदाखेरि there are lot of zero knowledge हुन्छ, त्यो कारणले गर्दाखेरि फेरि अस्ट्रेलियामा चाहिँ एउटा गाडी चाहिँ हुनै पर्ने रहेछ होइन। र यसमा यो कुरा गर्दै गर्दाखेरि हजुरहरूले यो गाडीहरू चाहिँ जस्तो म देख्न सक्छु, म आउँदाखेरि धेरै थिएन होइन, ठिक्क त्यो अहिले त भरिभराउ छ। यो गाडीहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
यो तपाईँ आउँदाखेरि हामी स्टार्टिङमा थियौँ। हाम्रो कस्टमर भाइ बहिनीहरूले हामीलाई विश्वास गरिदिनु भयो, माया गरिदिनु भयो, त्यसकै बापत आज हामी फुल्ली भरि भराउ छौँ। 30-35वटा स्टक छ। सो यो गाडीहरू चाहिँ हाम्रो मोस्ट अफ the गाडीहरू चाहिँ हाम्रो अब सप्लायरहरूबाट वान ओनर गाडी जो चाहिँ अब एज केयर जान लागेको छ, यताउता त्यो सप्लायर छ। अनि प्लस अक्सनबाट पनि आउँछ। अक्सनबाट आएको गाडी लगभग अब कति त फर्केर नै जान्छ, किनकि हामी त्यो मिट गर्नुपर्ने हुन्छ। हाम्रो अब त्यो हामीले मजाले दाइले एक्सपिरियन्स, दाइको एक्सपिरियन्स अनुसार उहाँले हेरेको गाडी मात्रै इन हुन्छ। सो त्यो उचाल्छौँ, थचार्छौँ, गुडाउँछौँ, उडाउँछौँ, सबै गर्छौँ, फुल 1 our test drive गर्छौँ, सबै इन्जिन तपाईँलाई हाम्रो सबै स्क्यानर हालेर हेर्छौँ, 100% छ भने बल्ल यो भित्र छिर्छ बुद्ध अटो ट्रेडरमा, नत्र भए कति गाडी बाहिर नै त्यहीँ बाहिर नै जान्छ भाइ।
सो मैले पनि, मेरो पनि अलिकति सिटको प्रब्लम भइरहेको थियो होइन। सो आफ्नो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ यहाँ आयो, फ्रीमा गरिदिनु भयो हाम्रो के अरे यता बमजन अटो मोबाइल भनौँ, अटोमोबाइल होइन, अटोमोटिभ, सरी, अटोमोबाइल अर्कै कुरा हुन्छ फेरि होइन। उहाँले मजाले हेरिदिनु भयो र फिक्स पनि गरिदिनु भयो होइन। र आज सर्भिस पनि गर्न आएको छु। I think like सबै कुराहरू एकदम चाँडै पनि भयो, राम्रो तरिकाले पनि भयो होइन। सो हजुरले अब कसैलाई मानौ यहाँ आउनको लागि चाहिँ कसरी आउन सकिन्छ अथवा कुन ठाउँमा छ, मजाले भनिदिनु न।
सो यो चाहिँ हाम्रो एड्रेस रहेको छ 250 West Street, Carlton। यो डिलर चाहिँ हाम्रो यो इन्डस्ट्रियल एरियामा छ। सो अब स्टेसनबाट चाहिँ अलि टाढा नै छ होइन। सो कोही अब आउँदै हुनुहुन्छ भने तपाईँहरूले मेरो स्टाफहरूलाई, इभन मलाई कल गरेर म फ्री छु भने म स्टेसनमा पनि आउन सक्छु तपाईँहरूलाई लिनलाई। सो गाडी लिनै पर्छ भन्ने पनि छैन, तपाईँले टेस्ट ड्राइभ गरेर म फेरि हजुरलाई स्टेसन ब्याक पनि ड्रप गरिदिन सक्छु। सो हाम्रो सर्भिस चाहिँ अब हाम्रो सबैले यो सर्भिस चाहिँ हामीले एकदम दिन्छौँ हजुर।
Okay, so I think like सबै कुराहरू हामीले कभर गरिसकेको छौँ होइन।
हजुर।
So thank you so much तपाईँलाई पनि होइन। Thank you so much, भिडियोमा मजाले बोलिदिनु भयो।
So much.
र यदि तपाईँहरू पनि अब गाडी हेरिराख्नु भएको छ भने चाहिँ, आफ्नो फर्स्ट गाडी किनिराख्नु भएको छ भने चाहिँ एकचोटि विनोद दाईलाई भेट्दा हुन्छ। मजाले आएर मजाले टेस्ट ड्राइभ गरेर कुन तरिकाले कसरी जान सकिन्छ, फाइनेन्स पनि एभाइलेबल रहेको छ, तपाईँहरूले मजाले उहाँसँग कुरा गर्न सक्नुहुन्छ।
स्टुडेन्टको लागि, टिआर भिजाको लागि, ब्रिजिङ भिसाको लागि, जुनसुकै भिजामा पनि हाम्रो फाइनेन्स एभाइलेबल छ है गाइज। एक कल गर्नुहोस्, one call away to drive this beautiful car है।
आज धेरै रमाइलो भयो। आज I think म बिहानै 11 बजीतिर आएको थिएँ, सर्भिसिङ सबै भयो। अब एकछिन दाइले मेरो इन्टरभ्यू लिनुहुन्छ, मैले उहाँको इन्टरभ्यू लिएँ, उहाँले मेरो इन्टरभ्यू लिनुहुन्छ। इन्टरभ्यू पेन्डिङ थियो, राम्रो गाडी मिलाइदिनु भएको छ, अनि त्यो कारणले गर्दाखेरि थोरै इन्टरभ्यू दिन्छु म। अनि या आजको लागि त्यहीँ हुन्छ। Thank you so much for watching. Subscribe गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। Thank you.
Hello, नमस्ते एभ्रिवान। मैले चाहिँ धेरै अब बेच्न लागेको गाडीको मात्रै भिडियो बनाउँथेँ, तर यो 8 महिना अगाडि बेचेको गाडी आज भाइ सर्भिसिङ।